च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, आज म तपाईहरूलाई वाणिज्य ब्याङ्कहरूमा कुन चाहिँ उत्कृष्ट छ र कसको प्रदर्शन राम्रो रहेको छ त्यसको बारेमा जानकारी गराउनेछु र तपाईहरूले यो भिडियो हेरिसकेपछि कुन कमर्सियल ब्याङ्कमा लगानी गर्दाखेरि राम्रो प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने कुराको आकलन गर्न सक्नुहुन्छ। साथीहरू, पूर्ण जानकारीको लागि भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। साथीहरू, सर्वप्रथम त म तपाईहरूलाई यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी र लगानी सम्बन्धी जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्सक्राइब लेखिएको छ। क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा सब्सक्राइब प्रेस गरिसकेपछि नोटिफिकेसन पाउनको लागि बेल बटन पनि दबाइदिन हुन अनुरोध छ। साथीहरू, हामीले सेयर बजारमा राम्रो नाफा प्राप्त गर्नको लागि राम्रो कम्पनी छनौट गर्नुपर्ने एकदमै जरुरी हुन्छ र वाणिज्य ब्याङ्क जुन चाहिँ एकदमै स्टेबल मानिन्छ र भविष्यमा राम्रो रिटर्न दिन सक्ने क्षमता हुन्छ र वाणिज्य ब्याङ्क मध्ये पनि कुन कम्पनी छनौट गर्नुपर्ने त्यसको लागि मैले आज केही फाइनेन्सियल इन्डिकेटर्सहरू यो भिडियोमा चर्चा गर्नेछु साथीहरू। र यो फाइनेन्सियल इन्डिकेटर्सको आधारमा कुन कम्पनीले कस्तो प्रदर्शन गरेको छ त्यसको बारेमा विस्तृत रूपमा चर्चा गर्न गइरहेको छु। केही स्टकका इन्डिकेटर्सहरू हुन्छ साथीहरू, जसले चाहिँ कुन सेयर कुन स्टकले कस्तो प्रदर्शन गर्यो त्यो हामी जाँच्न सक्छौँ, त्यसको हामी लेखाजोखा गर्न सक्छौँ साथीहरू। सर्वप्रथम म नेट प्रफिटबाट सुरु गर्छु साथीहरू। नेट प्रफिट भनेको कुल नाफा हो। कम्पनीले जति नाफा गर्छ त्यसमा सम्पूर्ण खर्चहरू कट्टा गरिसकेपछि जुन नेट प्रफिट भन्छ, जुन कुल नाफा, त्यो एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो साथीहरू। र नेट प्रफिट जति राम्रो भयो त्यो कम्पनीले त्यति नै आफ्ना लगानीकर्ताहरूलाई डिभिडेन्डहरू बाँड्न सक्छ र विभिन्न क्षेत्रहरूमा लगानी गर्न सक्छ र कोषहरू पनि राम्रो बनाउन सक्छ साथीहरू। र नेट प्रफिटको कुरा गर्दाखेरि म आज टप 10 ब्याङ्कको यहाँ राख्छु साथीहरू। कुन टप 10 मा चाहिँ कुन कुन ब्याङ्क परेको छ र सबैभन्दा राम्रो रहेको छ साथीहरू राष्ट्रिय वाणिज्य ब्याङ्क, जसले चाहिँ 112.75 करोड रुपैयाँ नेट प्रफिट गरेको छ साथीहरू। र यो मैले डाटा लिएको छु 2076-77 को फर्स्ट क्वार्टरको डाटा हो साथीहरू। र दोस्रोमा रहेको छ नबिल ब्याङ्क 112.36 करोड, त्यसपछि एनआइसी एसिया 100.96 करोड, त्यसपछि नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड 84.44 करोड, NMB bank limited 81.51 crore, global IME bank limited 75.31, Himalayan bank limited 69.42, Everest bank limited 69.9। यो सब म करोडमा भनिरहेको छु साथीहरू। त्यसपछि रहेको छ प्राइम कमर्सियल ब्याङ्क लिमिटेड 65.98, त्यसपछि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क लिमिटेड 64.41, प्रभु ब्याङ्क लिमिटेड 62.85। र यी कम्पनीहरूले राम्रो प्रदर्शन गरेको छ साथीहरू कमर्सियल ब्याङ्कमा नेट प्रफिटको। र सबैभन्दा उत्कृष्ट रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यसपछि नबिल ब्याङ्क, त्यसपछि एनआइसी एसिया ब्याङ्क लिमिटेड। अब कुरा गरौँ साथीहरू रिजर्भ एन्ड सरप्लस, जसलाई कोष भनिन्छ। र कोष जति धेरै भयो त्यति नै कम्पनी मजबुत मानिन्छ साथीहरू। कुनै पनि कम्पनीको स्ट्रेन्थ नाप्नको लागि त्यो कम्पनीको कोष कति छ त्यो हामी हेर्नु एकदमै जरुरी छ। र कोषको डाटा हेर्दाखेरि सबैभन्दा राम्रो कोष रहेको छ साथीहरू। म अर्बमा कुरा गर्न गइरहेको छु। नेपाल बैङ्क लिमिटेडको 19.60 अर्ब छ साथीहरू। त्यसपछि राष्ट्र वाणिज्य ब्याङ्क लिमिटेड 15.42, र त्यसपछि रहेको छ नबिल ब्याङ्क लिमिटेडको 15.34, कृषि विकास ब्याङ्कको 14.84, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडको 13.44 अर्ब, एभरेस्ट ब्याङ्क लिमिटेड 10.22 अर्ब, एनएमबी ब्याङ्क लिमिटेड 9.50, Himalayan bank limited 8.17, Standard Chartered Bank Limited 7.55, Global IME Bank Limited 6.86, Siddhartha Bank Limited 6.51, Nepal SBI Bank Limited 6.9। र सरसरी हेर्दाखेरि सरकारी स्वामित्व रहेको वाणिज्य ब्याङ्कहरूको कोष एकदमै मजबुत देखिन्छ साथीहरू। र प्राइभेटमा नबिल ब्याङ्क लिमिटेड र नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र एभरेस्ट ब्याङ्क र त्यसपछि रहेको छ एनएमबी ब्याङ्क, यिनीहरूको राम्रो कोष रहेको छ साथीहरू। र त्यसपछि कुरा गरौँ साथीहरू इपिएस, अर्निङ पर सेयर। र इपिएस भनेको प्रति सेयर आम्दानी हो साथीहरू। र प्रति सेयर आम्दानी जति धेरै भयो त्यो कम्पनीले आफ्नो सेयर लगानीकर्तालाई त्यत्तिकै मात्रामा डिभिडेन्टहरू, बोनसहरू बाँड्न सक्छ साथीहरू। किनभने प्रति सेयर कति आम्दानी गर्यो त यो कुरा चाहिँ यो देखाउँछ अर्निङ पर सेयरले। र फाइनेन्सियल इन्डिकेटर, स्टक इन्डिकेटर हेर्दाखेरि एकदमै मेजर इन्डिकेटरको रूपमा अर्निङ पर सेयर पनि पर्छ साथीहरू। र इपिएस जति हाई भयो तपाईँले चाहिँ त्यो कम्पनी चाहिँ खरिद गर्दाखेरि एकदमै सुरक्षित मानिन्छ साथीहरू। र इपिएसको डाटा हेर्दाखेरि हामी के हेर्न सक्छौँ भने सबैभन्दा राम्रो रहेको छ राष्ट्रिय बाणिज्य ब्याङ्क लिमिटेड 50.9 रहेको छ साथीहरू। त्यसै गरी दोस्रोमा Nabil bank 49.87, NIC Asia Bank Limited 41.56, Everest Bank Limited 34.09, Himalayan Bank Limited 32.59, Standard Chartered Bank Limited 32.16, Global IME Bank Limited 28.87, NMB Bank Limited 28.28, Prabhu Bank Limited 28.27, Prime Commercial Bank Limited 27.24, Sanima Bank Limited 26.98, Nepal Investment Bank Limited 26.25। साथीहरू, मैले यहाँ टप 10 कमर्सियल ब्याङ्क्सको डाटा यहाँ प्रस्तुत गरेको छु प्रति सेयर आम्दानीको। र सबैभन्दा उत्कृष्ट रहेको छ राष्ट्रिय बाणिज्य ब्याङ्क लिमिटेड। र राष्ट्रिय बाणिज्य ब्याङ्क लिमिटेडले यो भर्खरै 1-2 वर्षदेखि राम्रो पिकअप लिएको छ, राम्रो प्रदर्शन गरिरहेको छ साथीहरू। र बोनस र डिभिडेन्टहरू पनि अब राम्रो बाँड्न थालिसकेको छ राष्ट्रिय बाणिज्य ब्याङ्कले। र नबिल ब्याङ्क पहिलादेखि नै राम्रो प्रदर्शन गरिरहेको ब्याङ्क हो र अहिले पनि नबिल ब्याङ्कले क्वालिटी र स्ट्यान्डर्ड मेन्टेन गर्न सफल भएको छ र 49.87 रहेको छ प्रति सेयर आम्दानी साथीहरू। एकदमै आक्रामक रूपमा अगाडि बढ्दै गएको ब्याङ्क एनआइसी एसिया ब्याङ्क लिमिटेडलाई लिन सकिन्छ साथीहरू। र एनआइसी ब्याङ्कले एकदमै राम्रो प्रोग्रेस गरेको छ यो भर्खरको यो 2-3 वर्षको अन्तरालमा धेरै राम्रो आक्रामक पर्फर्मेन्स गरेको छ एनआइसी एसिया ब्याङ्क लिमिटेडले। र एभरेस्ट ब्याङ्क लिमिटेड त्यसपछि रहेको छ राम्रोमा, हिमालयन ब्याङ्क लिमिटेड रहेको छ 32.59। त्यसपछि अर्को भनेको साथीहरू नेटवर्थ हो साथीहरू। र नेटवर्थ एकदमै इम्पोर्टेन्ट हो साथीहरू। कुन स्टक कतिको राम्रो छ, कुन कम्पनी कतिको बलियो छ, कुन कम्पनीको कतिको स्ट्रेन्थ छ, त्यो हेर्नको लागि हामी नेटवर्थ हेर्नुपर्ने हुन्छ। र नेटवर्थको डाटा हेर्दाखेरि सबैभन्दा राम्रो छ साथीहरू नेपाल बैङ्क लिमिटेडको 299.81, त्यसपछि राष्ट्रिय बाणिज्य ब्याङ्क लिमिटेड 275.78, त्यसपछि नबिल ब्याङ्क 270.20, त्यसपछि Agriculture Development Bank 264.56, Everest Bank Limited 226.07, Nepal Investment Bank Limited 204.44, Himalayan Bank Limited 195.83, Standard Chartered Bank Limited 194.18, NMB Bank Limited 182.40, Siddhartha Bank Limited 173.27, BOK Bank of Kathmandu 172.75, Nepal SBI Bank Limited 172.11। र टपमा रहेको छ साथीहरू नेटवर्थ हेर्दाखेरि नेपाल बैंक लिमिटेड, त्यसपछि राष्ट्रिय वाणिज्य बैंक, त्यसपछि नबिल बैंक, त्यसपछि एग्रिकल्चर डेभलपमेन्ट बैंक र एभरेस्ट बैंक र नेपाल इन्भेस्टमेन्ट बैंक टपमा रहेको छ साथीहरू। त्यसपछि हिमालयन बैंक लिमिटेड। सरसरी हेर्दाखेरि साथीहरू नेटवर्थमा सरकारी स्वामित्व भएका ब्याङ्कले राम्रो प्रदर्शन गरेको छ, त्यसपछि नबिल ब्याङ्कको ऱ्याङ्किङ रहेको छ। अर्को एकदमै इम्पोर्टेन्ट स्टक इन्डिकेटर रहेको छ पिई रेसियो साथीहरू। पिई रेसियो जति थोरै भयो त्यो कम्पनी त्यति नै सस्तो छ भनेर बुझ्नुपर्ने हुन्छ साथीहरू। बजारमा जति त्यसको प्राइस छ त्यो प्राइसको सापेक्षमा त्यो कम्पनी त्यति नै सस्तो छ भनेर बुझ्नुपर्ने हुन्छ साथीहरू। त्यो कम्पनीले जति नाफा गरेको छ त्यसको सापेक्षमा पिई रेसियो जति थोरै भयो त्यति नै त्यो कम्पनी सस्तो छ भनेर बुझ्नुपर्ने हुन्छ साथीहरू हामीले। र मानिहाल्नुहोस् दुईवटा कम्पनीले सेम पर्फर्मेन्स गरिरहेको छ र एउटा कम्पनीको पिई रेसियो थोर छ, अर्को कम्पनीको अलिकति धेर छ भने तपाईँले थोरै भएको कम्पनी छनौट गर्नुहोस् साथीहरू, किनभने त्यो कम्पनी सस्तो हुन्छ। र पिई रेसियोको डाटा हेर्दाखेरि सबैभन्दा थोरै रहेको छ सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेड, त्यसपछि एनआइसी एसिया ब्याङ्क लिमिटेड, त्यसपछि रहेको छ Prabhu bank limited 9.37, century commercial bank लिमिटेडको 8.74, एनआइसीको 9.29। त्यसपछि चौथोमा रहेको छ प्राइम कमर्सियल ब्याङ्क लिमिटेड, त्यसपछि ग्लोबल आइएमई ब्याङ्क लिमिटेड 10.22, नेपाल बङ्गलादेश bank limited 10.60, sunrise bank limited 10.72, Kumari bank limited 10.75, Sanima bank limited 11.31, mega bank limited 11.58। साथीहरू एउटा ध्यान दिनु पर्ने कुरा के हो भने अन्य स्टक इन्डिकेटरहरू राम्रो भए पनि पिई रेसियो तपाईँको हाई छ भने त्यो महँगो छ भनेर बुझ्नुपर्ने हुन्छ साथीहरू। र मैले यहाँ भनेको जुन कम्पनीजहरू जसको पिई रेसियो थोरै छ, अन्य स्टक इन्डिकेटर्सहरू राम्रो नभए पनि पिई रेसियो थोरै भएको कारणले यो कम्पनीले जस्तो पर्फर्मेन्स गरिरहेको छ बजारमा त्यसको रेसियोमा यो कम्पनी सस्तो छ भनेर बुझ्नुहोस् साथीहरू। यद्यपि अन्य कम्पनीहरू जसले चाहिँ राम्रो पर्फर्मेन्स गरिरहेको छ, जस्तै कि नबिल ब्याङ्क भयो, Nepal investment bank, NIC Asia, त्यसको डाटा हामीले हेर्दाखेरि साथीहरू यहाँ के देख्छौँ भने नबिल ब्याङ्क 15.24 छ, त्यसै गरी Everest bank limited 16.5, Nepal investment bank limited 16.88 रहेको छ साथीहरू। र अर्को नेपाल बैंक लिमिटेड 13.36 रहेको छ साथीहरू। यो अन्य स्टक इन्डिकेटर्सहरू पनि राम्रो भएको ब्याङ्कहरूको मैले चर्चा गरेको छु। र नबिल ब्याङ्क जसले चाहिँ अन्य स्टक इन्डिकेटर्सहरूमा पनि लिड गरिरहेको छ, राम्रो छ, त्यसको पी रेसियो पनि एकदमै उपयुक्त छ साथीहरू, 15.24 एकदमै एप्रोप्रिएट रहेको छ। र अन्य स्टक इन्डिकेटर्स राम्रो हुने र पी रेसियो थोरै हुनेमा एभरेस्ट ब्याङ्क पनि पर्छ साथीहरू। त्यसै गरी नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको पनि पी रेसियो थोरै नै छ, 16.88 छ साथीहरू। त्यसै गरी एनआइसी एसियाको हामीले यहाँ डाटा हेर्दाखेरि यो 9.29 छ साथीहरू, एकदमै थोरै छ साथीहरू। अन्य स्टक इन्डिकेटर्स पनि राम्रो भएको र पी रेसियो एकदमै न्यून भएको company NIC Asia bank limited एकदमै यो चाहिँ कन्सिडर गर्न सक्छौँ साथीहरू, यो मार्क गर्नुपर्ने कुरा हो। र एनआइसी एसिया ब्याङ्क लिमिटेड अन्य स्टक इन्डिकेटर्सहरू पनि सन्तोषजनक भएको र पी रेसियो पनि थोरै भएको ब्याङ्क पर्छ, त्यही भएर यो बजारमा अहिले सस्तो छ भनेर हामी डिटरमाइन गर्न सक्छौँ साथीहरू। सरसरी हेर्दाखेरि हामीले के हेर्न सक्छौँ भने साथीहरू, धेरै जस्तो इन्डिकेटर्समा जस्तै कि रिजर्भ एन्ड सरप्लसमा, नेट प्रफिटमा, इपिएसमा भयो, नेटवर्थमा, यिनीहरूमा लिड गरिरहेको छ नबिल ब्याङ्कले साथीहरू। र नबिल ब्याङ्कको पी रेसियो पनि त्यस्तो धेरै छैन साथीहरू, 15.24 रहेको छ, जसलाई चाहिँ सन्तोषजनकै मान्नुपर्ने हुन्छ साथीहरू।
त्यसपछि अर्को राम्रोमा हामी एनआइसी एसिया लिन सक्छौँ साथीहरू, जसको अन्य स्टक इन्डिकेटर्सहरू पनि राम्रै छ साथीहरू र यसको पी रेसियो पनि एकदमै थोर छ साथीहरू, 9.29 रहेको छ। त्यसै गरी नेपाल इन्भेस्टमेन्ट ब्याङ्क पनि राम्रो रहेको छ साथीहरू, अन्य इन्डिकेटर्सहरू राम्रो छ। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। केही जिज्ञासा भए तल कमेन्ट बक्समा लेख्नुहोला, म यहाँ डाटा राखिदिन्छु, तपाईँहरू डाटाबाट हेर्न सक्नुहुन्छ साथीहरू, कम्पनीको एनालाइसिस गर्न सक्नुहुन्छ। Thank for watching this video. र तपाईँलाई भिडियो राम्रो लाग्यो भने कृपया यस भिडियोलाई सक्दो सेयर गर्नुहोला साथीहरू।